हेलो सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते अनि जय मसीह। हामी चाहिँ यहाँ आज यो लेटाङको मोरङ लेटाङको चाहिँ झोलुङ्गे पुल अरे यहाँ हाम्रो भाइले, यहाँ हाम्रो साली अनि मेरो नानी छोरी अनि म यहाँ चाहिँ घुम्दै आएको छौँ। यहाँ तल पुलमा घुम्ने ठाउँ छ अरे। अब त्यहाँभित्र गएर चाहिँ के के रहेछ म देखाउँछु तपाईँहरूलाई। बाटो चाहिँ बवालै रहेछ, यत्तिको रमाइलो बाटो चाहिँ आज हिँड्न पाइयो। पहाड छोडेको धेरै वर्ष बाद यहाँनिर यता रहेछ यहाँ झोलुङ्गे पुल चाहिँ, यहाँ तल यहाँको घुम्ने ठाउँ चाहिँ। ल यही हो। यहाँबाट यता चाहिँ यहाँको सिनहरू हेर्नुहोस् कति रमाइलो छ, राम्रो छ। यहाँबाट भित्र यता यो झोलुङ्गे पुल रहेछ। यहाँनिर चाहिँ हामी अब सबैजना घुम्दैछौँ, थुप्रोजना आउनुभएको छ यहाँनिर घुम्नलाई चाहिँ। अब हिजो चाहिँ भोल्टुङ डे थियो, आज चाहिँ भुँडी भर्ने डे अरे। हामी चाहिँ आज आइदिएको घुम्न। यहाँ घुम्ने ओर्ने अनि भुँडी भर्ने जाने घरतिर, होइन साली? यता हो ए मेरो।
हजुर।
ल अब हामी चाहिँ यो पुलको प्रवेशमा लागिसकेका छौँ। प्रभुले आशिष दिएका हुन्। यसो घुम्ने ठाउँ हो होइन, खतरा जोखिमहरूदेखि। ए म पनि लागेँ होइन। यहाँको ठाउँहरू चाहिँ मेरो साली नानी सालो भाइ अगाडि लागिसकेको छ नि, साथी पनि आएछ है घुम्न यो पुलमा चाहिँ हो। अब यहाँदेखि हामी चाहिँ पारिपट्टिसम्म पुग्छौँ होला कि भन्ने आशा छ। यतै यहाँ धेरैजना हुनुहुन्छ। एउटा यो यति रमाइलो क्षणहरू हुन्छ साँच्चै। हामी एक समय त्यो मेरो जन्मथलो खोटाङ हो होइन, त्यो ठाउँमा पहाडमा हिँड्दै गर्दाखेरि चाहिँ त्यहाँ हामी यसरी खोला नालामा त्यो हाम्रो बाटो सडक रोडहरू केही पनि नहुँदाखेरि हामी यस्तै चाडबाडमा जाँदाखेरि चाहिँ यस्तो पुलहरू तरेर हिँड्थ्यौँ। अहिले त त्यो थुप्रो थुप्रो समय भयो होइन, थुप्रो समय भयो त्यो ठाउँहरू छोडेको।
भ्लगर हो क्या अङ्कल? ए के छ ल, सब्सक्राइब हानिदिइहाल्छौँ हामी।
अनि यहाँनिर यो अहिले पुल देख्दाखेरि मलाई त्यो ठाउँको चाहिँ एकदम याद आइरहेको छ। यहाँ चाहिँ अब यहाँ हाम्रो भाइहरू पनि हुनुहुँदो रहेछ, घुम्दै हिँड्दै यसरी यहाँनिर जाँदैछौँ हो। यो ठाउँ यहाँनिर सिसौ फुलेको छ, कति राम्रो फुलहरू छ, रातै हो। अनि यहाँ पारिपट्टि पनि छ। अनि यहाँनिर चाहिँ यति मजाको ठाउँ छ। यतातिर हाम्रो सालो भाइहरू, यो बगर खोला हेर्दा यति सुन्दर लाग्छ नि साँच्चै, तपाईँहरूलाई पनि साह्रै रमाइलो हुन्छ। अनि यहाँ तल चाहिँ यहाँ सबैजना तल पनि यहाँ कार्यक्रमहरू केही होला सायद दाजुभाइहरूको होइन। अनि यता भित्तातिर पनि यो ठाउँहरू, यहाँ पारिपट्टिको गाउँहरू पहाडको जस्तै साह्रै मजाको सुन्दर ठाउँ र घुम्ने रमाइलो। अनि यो पुलबाट जति पनि देखिनुपर्ने यहाँको रमाइलोहरू, डाँडाकाँडाहरू सबै नै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर आउँदाखेरि। अब यतिको ठाउँ चाहिँ तपाईँहरू पनि आउने होइन त घुम्नलाई, कि के छ विचार भन्नुहोस्। पुलको माथिबाट यहाँ यसरी आउँदैछौँ, यहाँनिर हल्लिने पारिसम्म पुग्छौँ हामी, जाँदैछौँ। अब यो ठाउँको यहाँ जति पनि भएको ठाउँहरू बगरहरू देख्नुभयो, यहाँनिर घुम्ने ठाउँ। अन्तिम भाइ यसलाई कुन ठाउँ भन्छ अरे? लेटाङ,
लेटाङको।
मोरङ लेटाङको झोलुङ्गे पुल। अझै यहाँनिर अब यो पारिपट्टितिर यो घुम्ने ठाउँमा अलिकति हाम्रो सरकारले पनि थोरै चाहिँ यसो यसलाई चाहिँ ध्यान दिएदेखि अझै रमाइलो यो पुलको दृश्यहरू। अनि यहाँको यो पारिपट्टिको त डाँडाकाँडाको बस्ने ठाउँ, घुम्ने ठाउँ, यो पहाड भित्तामा एउटा त्यो हुन्छ नि, हामी भिडियोतिर हेर्छौँ प्रायः, म त गएको छुइनँ होइन। त्यो चाइनातिर हेर्दाखेरि त्यो पहाड एउटा भित्तामा बसेको सानो यसो खाजा रिसोर्टहरू भयो मजाको होइन, पार्किङ गर्ने ठाउँ, रेस्ट गर्ने ठाउँहरू यो भित्तातिर पारिपट्टि यो देखिएको ठाउँमा चाहिँ बन्नु भनेदेखि अझै धेरै हाम्रो नेपाल पनि कति सुन्दर र शान्त वातावरण भएको हेर्नमा राम्रो देश नेपाल हो होइन। र पनि अब जलस्रोतको धनी देश, त्यसै पनि पानी नै पानी चारैतिर छ, यसरी छ। यो चाइनालाई जित्छ यो देशले पनि, विकास चाहिँ गर्न सक्ने हो भने होइन। अब हेरौँ यसको यो विकास गर्नुपर्छ भन्ने योजना कुन नेता बोकेर आउँछन्। अब आउने चुनावमा पनि हामी सबैजनाले चाहिँ अब एउटा योग्य देशको माया गर्ने नेतालाई जितायौँ भने चाहिँ काम दिन्छ, गफाडी नेतालाई चाहिँ जितायौँ भने काम दिँदैन। हाम्रो बाबुबाजेदेखि नै गफ सुन्दै आएको हो धेरै नेताहरूको होइन, भाषण धेरैजनाको सुन्दै आयौँ। अनि धेरैजनाले नै हामीलाई आश्वासन देखाए पनि यो भित्र चाहिँ अब आएर हामीले अब गर्नुपर्ने, हामी जनताले नै जाग्नुपर्छ, हामी जनताले नै आफ्नो देश बनाउनुपर्छ होइन। मिलेर जुटेर कसरी हुन्छ, के गरेर हुन्छ। मैले कुनै नेताको पनि सपोर्ट लिएर बोलेको होइन, र हामीले योग्य नेता चाहिँ छानेर भोट गर्नुपर्छ भन्ने मात्रै हो।
ठाउँहरू यसरी यहाँनिर बाटोघाटो नभएको कारणले यसरी साइकलहरू यहाँ पुलबाट हिँडाइराख्नुहुन्छ। नेताले पनि केही ध्यान दिउँ र यस ठाउँलाई अझ सुन्दर र राम्रो बनाऊँ। यो पछाडि सिमलको रुख छ, यति राम्रो फुल छ, यो फुलेको रातो। यो ठाउँ पनि हेर्दा यस्तो रमाइलो छ। सायद यो नेपालको हामीलाई यो अहिले आउने अब आउने पिँढीहरू त धेरै नै अझै नै रमाइलो, यस्तो झोलुङ्गे पुलहरू देख्दाखेरि धेरै रमाइलो मान्नुहुन्छ हो। यसमा अझै यो सजिएको होस् यो पुलहरू, फुल हालेर बेलुन हालेर भयो, प्लास्टिकको फुलहरू पाउँछ। यति दामी हेर्दामा सुन्दर यो पुललाई सजाइयो भनेदेखि त कस्तो राम्रो हुन्छ नि यो लेटाङको त।